नमस्कार, it's me Beatboxer, and today I am going to explain about lines which I had written. र अब अस्ति मैले एउटा लेखेको लाइनको बारेमा चाहिँ म आज फेरि एक्सप्लेन गर्न गइरहेको छु। त्यो लाइनले चाहिँ के भन्नु खोजेको, कस्तो क्यारेक्टरलाई चाहिँ देखाउन खोजिरहेको भन्ने विषयमा। फर्स्ट अफ अल यो लाइनको थोरै उदिम होइन, अब के भन्छ, अब अलिकति परिचय जस्तो, परिचय भन्दा नि यसले अब के देखाउनु खोजेको भन्ने कुरामा थोरै बोलिदिइहालौँ, सुरुमै भनिहालौँ है। यो विषयमा चाहिँ हो, यो लाइनले चाहिँ के भन्नु खोजेको छ भने एउटा यस्तो केटा जुन केटा चाहिँ नेपालको पहाडी भेगमा जन्मिएर त्यति बेलाको नेपालको स्थितिहरू, देशको स्थितिहरू चाहिँ उसले धेर थोर भोग्छ पनि र धेर थोर सुन्छ होइन, धेर थोर देख्छ र बुझ्छ। अनि त्यसरी बुझ्दै बुझ्दै जान्छ उसले, सबै कुराहरू बुझ्दै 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 गएर अनि लास्टमा आएर चाहिँ विभिन्न कारणहरूले धेरै कुराहरू बुझिसकेपछि चाहिँ उसले चाहिँ मनमा इख बोकेर आफूलाई अगाडि बढाउने खोजिरहेको, आफूलाई बढाउनु तर्खर गरेर अब सुरु गरेको एउटा क्यारेक्टरलाई चाहिँ यसले देखाउनु खोजेको छ। अनि let's see होइन, अब हेरौँ है त फर्स्ट लाइनले के भन्छ। अब चाहिँ लाइनले के भन्छ त्यहीबाट हामी व्याख्या गरौँ है त।
बिर्सिएको छैन आमा, ढाकरको भारी अनि फुटिगएको खुट्टाले चुटिगएको चप्पलको साथ पाएको।
यहाँनिर चाहिँ त्यो के भनेको छ फर्स्ट लाइनले के भन्नु खोजेको हो भन्दाखेरि यो क्यारेक्टर चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहाडको सामान्य परिवारमा जन्मिएर उसले चाहिँ धेरै कुराहरू देख्छ होइन। अब उसले धेर थोर भोग्छ होइन, अलिक धेरै देख्छ, त्योभन्दा अलिक धेरै चाहिँ उसले सुनेको हुन्छ र उसले चाहिँ के भन्दैछ भने त्यो कुराहरू चाहिँ बिर्सिएको छैन होइन। जुन कुरा चाहिँ उसको अभिभावकहरूले भोगेको हुन्छ त्यो कुराहरू चाहिँ उसले बिर्सिएको छैन, मनमा छ भन्दैछ होइन। अनि फुटिगएको खुट्टा हुँदा पनि होइन, ढाकरको भारी बोकेर चुटिगएको चप्पल लाएर, त्यो पनि चप्पल पनि पछि धेरै पछि, नत्र खाली खुट्टै हिँडेर टाढाको बाटोहरू होइन ढाक्रे भएर हिँडेको कुराहरू उसले सुनेको हुन्छ, उसले बुझेको हुन्छ र त्यो कुरा चाहिँ आमालाई भन्दैछ, त्यो कुराहरू चाहिँ मैले बिर्सेको छैन, मनमा राखेको छु भन्ने कुरा यो लाइनले बोल्छ है। अब सुनौँ सेकेन्ड लाइनले के भन्छ।
टुकी बत्तीले भात अनि थोत्रे राडीले कठ्याङ्ग्रिँदै रात गएको।
अब यहाँ चाहिँ भन्दैछ त्यो बेला नेपालको स्थितिहरू उसले चाहिँ कस्तो देखेको हुन्छ भने टुकी बत्तीले होइन भात खाएको नभनौँ कि टुकी बत्तीमै अहिलेको हाम्रो बिजुली बत्ती भयो जस्तो हरेक कुराहरू चाहिँ टुकी बत्तीले हुने होइन। अब बेलुका भयो भने त्यो लाइट, सोर्स अफ लाइट चाहिँ त्यो टुकी बत्ती हो होइन। अब लाइटको सोर्स चाहिँ टुकी बत्ती थियो त्यो बेला, उसले त्यो देखेको हुन्छ होइन। र टुकी बत्तीले भात अनि थोत्रे राडीले कठ्याङ्ग्रिँदै रात गएको त्यो कुरा पनि उसले बिर्सेको छैन भन्दैछ। उसले चाहिँ अब यो क्यारेक्टरले चाहिँ कस्तो कुराहरू उसले सुनेको बुझेको हुन्छ भन्दाखेरि त्यति बेला त अब बाहिरको सामानहरू नआउने होइन, सबै आफैले उत्पादन गर्नुपर्ने त्यो कठोर सङ्घर्ष, तपाईँहरूको त्यो कठोर सङ्घर्ष चाहिँ बिर्सिएको छैन भनेर भन्दैछ है। अब अर्को लाइनले के भन्छ सुनौँ है त।
चरम अभावमा पनि हामीलाई मिठो मसिनो र तपाईँले भातको मार खाएको।
र यो अर्को लाइनले के भन्दैछ भन्दाखेरि एउटा आमाको हुन्छ नि अब त्यागलाई चाहिँ देखाउनु खोजिरहेछ, ताकि त्यस्तो होइन खुट्टा सुट्टा फुटेर ढाकर बोकेर हिँड्नु परेको छ होइन, अब टुकी बत्तीमा गुजारा चलाउनु छ, थोत्रे राडीले चाहिँ कठ्याङ्ग्रिँदै रात काट्नु छ, त्यस्तो अवस्थामा पनि होइन अब आफैले उत्पादन गरेर खानु छ, त्यो अवस्थामा पनि अभाव कति खड्किन्थ्यो र पनि आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ मिठो मसिनो खुवाएर, अब आफ्नो मारै खाएर पनि छोराछोरीलाई चाहिँ मिठो मसिनो खुवाएको होइन भन्ने कुरा चाहिँ त्यो कुरा पनि मैले बिर्सिएको छैन। अघि सुरुमा के भने त्यो कुराहरू चाहिँ मैले बिर्सिएको छैन, जुन चाहिँ कि आमाले गर्नुभएको होइन, आमाले गर्नुभएको बाबाले गर्नुभएको त्यो सङ्घर्षहरू अथवा त्यो फुटिगएको खुट्टाले पनि कोही बेला खाली खुट्टा कोही बेला चुटिगएको चप्पल लाएर चाहिँ सङ्घर्ष गरेको कुरा, अनि टुकी बत्तीमा चाहिँ रातिको गुजारो गर्दै कठ्याङ्ग्रिँदै होइन थोत्रे राडीतिर अथवा त्यसरी कठ्याङ्ग्रिँदै रात गएको त्यो सङ्घर्षहरू, अनि अभावमा पनि, चरम अभावमा पनि त्यो आफूले उत्पादन गरेर अब खाएर होइन, त्यो सबै कसरी धौधौ हुन्थ्यो, अनिकाल लाग्ने स्थितिमा पनि आफूले चाहिँ बरु भातको माड मात्रै खाएर पनि छोराछोरीलाई चाहिँ मिठो मसिनो खुवाएको आमाको चाहिँ त्यो त्याग हुन्छ भन्नु खोजिरहेको छ यो लाइनले चाहिँ। र यो चाहिँ 100% हो, आमाहरूको मन चाहिँ अब त्यस्तो हुन्छ। अब अर्को लाइनले के भन्छ है त?
तर गर्व लाग्छ आमा, तपाईँ एक्लैको अगाडि घटिया समाजको हार भएको।
र यो अर्को लाइनले चाहिँ के भन्छ भन्दाखेरि अब यति बेलासम्म आइपुग्दाखेरि उसले त्यसरी सङ्घर्ष गर्दै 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 आउँदाखेरि चाहिँ उसको आमा चाहिँ एक्लो भइसकेको हुन्छ होइन, उसको आमा एक्लो भइसकेको हुन्छ अथवा के भन्छ बिरुवा, र ऊ एक्लो हुन्छ। अनि एक्लो हुँदा पनि उसले आफ्नो ठाउँ छोड्दैन अथवा घटिया समाजले चाहिँ ब्लेम लाउने उसलाई ठाउँ हुँदैन। त्यसमा चाहिँ गर्व लागेको छ, आमा तपाईँ एक्लै हुँदा पनि तपाईँलाई चाहिँ समाजले कसैले पनि औँला उठाउन सकेन, यस्तो उस्तो भनेर तपाईँलाई दोष लाउन सकेन, तपाईँ एक्लैको अगाडि पनि समाज झुक्यो, समाज चाहिँ हार्यो। नत्र त अब नेपाली समाजहरू त अब अथवा भनौँ न त्यसरी अब हुन्छ नि, अब एकल महिलालाई अलिकति अथवा यताउता अलिक हेर्ने दृष्टिकोण फरक हुन्छ, तर पनि तपाईँमा चाहिँ त्यो भएन, त्यसमा चाहिँ मलाई गर्व लागेको छ भनेर यो लाइनले भन्दैछ है। अनि अर्को लाइन सुनौँ अब के भन्छ।
चिन्ता नगर्नुहोस्, अब समाजले तपाईँलाई गरेको तितो सवालको कडा जवाफ हुँ म।
यो अब अर्को लाइनले चाहिँ के भन्दैछ भन्दाखेरि अब चाहिँ उसले इख बोक्दैछ होइन, उसले किनभने धेरै कुराहरू देख्यो होइन। अब कस्तो भने अब उसको पुर्खाहरूले गरेको सङ्घर्षहरू देख्यो, दुःखहरू देख्यो होइन, उसले आफूले पनि अलिअलि गर्यो, सुन्यो, अनि गर्दै गर्दै जाँदाखेरि बिचमा अब उसको बुवा पनि बितिसक्यो, अब मम्मी एक्लो हुनुहुन्छ र मम्मी एक्लैको अगाडि पनि समाजले चाहिँ मम्मीलाई यसरी ब्लेम लाउन सकेन, उसको आमालाई चाहिँ ब्लेम लाउन सकेन, आमाको अगाडि समाज झुक्यो, त्यसमा उसले गर्व मान्दैछ र अब धेरै कुराहरू उसले देखिसक्यो। त्यो देख्दा देख्दै पनि अब उसले चाहिँ अब अरू, अब चाहिँ उसले चाहिँ इख अथवा उसले चाहिँ अब त्योभन्दा धेरै थोर उसले देखे अनुसार चाहिँ उसले अब मनमा इख लिँदैछ, उसको एक्लो आमालाई भन्दैछ चिन्ता नगर्नुहोस्, समाजले तपाईँलाई गरेको चाहिँ त्यो तितो सवाललाई चाहिँ होइन, त्यो तितो सवालको म कडा जवाफ दिनेछु, चिन्ता नगर्नुहोस् भनेर भन्दैछ है। अब अर्को लाइनले के भन्छ सुनौँ।
सम्पन्नता र सुखले मात्तिएकाहरूलाई भोकमरी र अभाव हुँ।
यसरी अब यो भन्दैछ होइन, अब उसले इख बोकिसकेको छ, अब सम्पन्नता र सुखले मातिएकाहरूलाई चाहिँ दुःख के हो, अभाव के हो तिनीहरूलाई त थाहा हुँदैन। म चाहिँ त्यस्तो भइदिनेछु कि तिनीहरूले चाहिँ त्यस्तो खालको जवाफ पाउनेछ होइन। अहिले चाहिँ तिनीहरूलाई थाहा छैन, तर मेरो जवाफले चाहिँ तिनीहरूलाई भोकमरी र त्यो अभाव हुँदा कति गाह्रो हुन्छ भने जस्तै मेरो जवाफले चाहिँ तिनीहरूलाई गाह्रो हुनेछ भन्नु खोजिरहेको छ। यसले अर्को लाइनले के भन्छ सुनौँ।
भर्खर सुरु गर्दैछु, केही समय कुर्नुहोस् आमा।
र अब यति बेला चाहिँ फेरि उसले भन्दैछ कि भर्खर सुरु गर्दैछु होइन, उसले चाहिँ अब धेरै कुराहरू देख्यो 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 भोग्यो होइन, भोग्दै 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 आयो, देशको स्थितिहरू, उसको चाहिँ होइन अभावहरू, आमाले गरेको सङ्घर्षहरू, अनि आमा अब लाइफ पार्टनर बितिसकेपछि आमालाई समाजले गरेको तितो सवालहरू सबै देख्दै देख्दै आएर ऊ अब इख्लियो र उसले भन्दैछ भर्खर सुरु गर्दैछु, अब सबै कुराहरू अब मैले तिनीहरूलाई यसरी जवाफ फर्काइदिनेछु कि त्यो जवाफ म हो, तिनीहरूलाई तपाईँलाई गरेको त्यो सवालको जवाफ म दिनेवाला छु र त्यसको लागि चाहिँ म भर्खर सुरु गर्दैछु भनेर। अब अर्को लाइनले के भन्छ,
तिनीहरूलाई तपाईँसँग आँखा जुधाएर बोल्न पनि गाह्रो हुनेछ, जुन बेला हाम्रो छाती चौडा अनि शिर ठाडो हुनेछ।
यो लास्ट भनेको छ। अब चाहिँ अनि त्यसरी केही समय कुर्नुहोस्, म भर्खर सुरु गर्दैछु होइन, अब तिनीहरूलाई चाहिँ यसरी म जवाफ दिनेछु, यसरी तिनीहरूको सवालको म यसरी जवाफ दिनेछु, अथवा तिनीहरू सुखले मातिएकोहरूलाई म यसरी भोकमरी बनिदिनेछु, अथवा यसरी चाहिँ म तिनीहरूलाई त्यो तितो सवालको यसरी म यति कडा जवाफ दिनेछु कि तपाईँसँग आँखा जुधाउनु पनि तिनीहरूलाई गाह्रो हुनेछ। त्यो बेला चाहिँ हाम्रो चाहिँ गर्वले होइन छाती चौडा हुनेछ र शिर चाहिँ ठाडो हुनेछ, तिनीहरूको अगाडि हाम्रो चाहिँ शिर ठाडो हुनेछ भनेर भन्दैछ।
एट the and यो लाइनहरूले चाहिँ के देखाउन खोजिरहेछ भन्दाखेरि एउटा लगभग 2000 होइन 40-50 देखि उताको नेपालको स्थितिहरूलाई पनि अलिकति देखाएको छ होइन। र बिचमा अब उसले चाहिँ त्यो अभावको कुराहरू, घरमा त्यति बेलाको कुराहरू चाहिँ अब जस्तो त्यो फर्स्ट लाइनले के भन्नुहुन्छ भन्दाखेरि अब त्यो कुराहरू चाहिँ उसले बिर्सिएको छैन है, उसले चाहिँ त्यो ब्याकग्राउन्ड, उसले धरातलहरू बिर्सिएको छैन भनेको छ होइन। र अनि उसले गरेको त्यो अभिभावकहरूले गरेको सङ्घर्षहरू उसले बिर्सिएको छैन। यो क्यारेक्टरले चाहिँ अब त्यस्तै त्यस्तै कुराहरू देखिया हुन्छ। अनि भारी बोकेर गुजारा चलाउनु पर्ने, ढाक्रे भएर गुजारा चलाउनु पर्ने, अब होइन आमाले चाहिँ जति चरम अभावमा पनि त्यसरी कठ्याङ्ग्रिँदै टुप्पी बत्तीमा भात पकाउँदै आफूले गोरु नखाइ नखाइ पनि छोराछोरीहरूलाई दिँदै त्यसरी एउटा स्ट्रगलको कुरा चाहिँ यसले चाहिँ देखाउन खोजिरहेको है। अनि त्यसो गर्दै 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 आएर बिचमा उसको होइन बुवाहरू खस्किन्छ अथवा के भइसकेपछि आमा एक्लिनु हुन्छ, अथवा एक्लिसकेपछि पनि समाजले चाहिँ आमालाई पेल्न सक्दैन होइन। त्यो कुराहरूमा चाहिँ फेरि गर्व लागेको छ, गर्व गरेको छ। र कतिपय कुराहरूमा चाहिँ त्यसो हुँदाहुँदै पनि समाजले चाहिँ त्यो गरेको होइन तितो सवालहरूले गर्दाखेरि चाहिँ उसको मनमा चाहिँ एउटा भनौँ न उसलाई चाहिँ एउटा इख हुन्छ, त्यो कुराको त्यो इख हुन्छ होइन। त्यो इखको चाहिँ अब इख बोकेर अब चाहिँ सबै कुराहरू देखिसकेपछि इख लिएर हिँड्छ। इख लिएर हिँडिसकेपछि तिनीहरूलाई मैले तिनीहरूको म जवाफ रिटर्न गर्नेछु भनेर एउटा यसरी केही अब आफूलाई अगाडि बढाउन पुस गर्दै गरेको क्यारेक्टरलाई चाहिँ यो लाइनहरूले चाहिँ देखाउन खोजिरहेछ होइन। यो अनि थाहा भएन त्यो क्यारेक्टर चाहिँ को हो होइन, त्यो क्यारेक्टरलाई पनि बेस्ट अफ लक। अनि जो यो अब सुन्दै हुनुहुन्छ यो कथा कहानी, तपाईँहरूलाई पनि बेस्ट अफ लक। अनि अब एउटा कुरा चाहिँ at the end I wanna say, हामी चाहिँ कस्तो हुन्छ भने मनमा अब ट्यालेन्ट कति छ भन्ने कुराले खासै लाइफमा फरक पर्दैन होला, तर होइन अब मनमा इख भयो भने ट्यालेन्ट आवश्यकै छैन क्या, मनमा इख चाहिँ हुनुपर्छ। जति नै ट्यालेन्ट भयो तर केही गर्छु भन्ने इखमा छैन भने उसले केही पनि गर्न सक्दैन होइन। मनमा इख भयो भने ट्यालेन्टै नभएको मान्छेले पनि गरेर देखाउन सक्छ। So we need to be like this character होइन। हामीले पनि अनि यो क्यारेक्टर जस्तो भएर चाहिँ इख लिएर अघि बढ्नुपर्छ होइन। अनि अजम्बरी कोही पनि छैन, एक दिन मरेरै जानुपर्छ। तर पनि एउटा भनाइ छ नि होइन, life should be great rather than long भने जस्तो जीवन चाहिँ लामो भन्दा पनि उत्कृष्ट हुनु पऱ्यो। सो that अब मनमा इख बढौँ, अघि बढौँ। अनि यो स्टोरीहरू जो जो सुन्दै हुनुहुन्छ अथवा यो लाइनहरू, यो एक्सप्लेन होइन, यो व्याख्या विश्लेषण जो जसले सुन्दै हुनुहुन्छ, बेस्ट अफ लक गाइस है त।